अहिलेको स्थितिमा पनि यो सूर्यमा जति पनि अल्ट्राभायोलेट लाइट आइरहेछ उति नै हानिकारक हुन्छ। घाममा प्रत्यक्ष रूपमा हेर्दाखेरि आँखाको पर्दालाई असर गर्ने या पर्दालाई ड्यामेज गर्ने र लामो समयमा मोतीबिन्दु या स्किनको क्यान्सर या आँखाको क्यान्सर गर्ने भएकोले गर्दा घाममा प्रत्यक्ष रूपमा हेर्न चाहिँ म कसैलाई पनि सुझाव दिन्न। यो अहिले पोल्युसनको बेलामा ओजोन लेयरलाई त्यसले विक बनाएको हुन्छ। प्रदूषणले ओजोन लेयरलाई कमजोर बनाउँदाखेरि अल्ट्राभायोलेट लाइट धेरै आइरहेको हुन्छ यो धरतीमा आकाशबाट, र डाइरेक्टली हामीले सूर्यलाई हेऱ्यौँ भनेदेखि आँखाभित्र चाहिँ आँखाको पर्दालाई त्यसले ड्यामेज गरेर सोलर रेटिनोप्याथी भन्छ, त्यसले चाहिँ दृष्टि घट्नु सक्ने या पर्मानेन्टली ड्यामेज गर्नु सक्ने एकदमै धेरै त्यसको प्रभाव हुनसक्छ। प्रदूषणले आँखामा चाहिँ अहिले तुरुन्तै आँखालाई चिलाउने, एलर्जी हुने, इन्फेक्सन हुने अनि आँखामा धेरै आँसुहरू आउने र त्यसले भिजनलाई पनि अलिकति धमिलो बनाउनु पनि सक्छ। अहिलेको स्थितिमा चाहिँ यो प्रदूषणबाट बचाउनको लागि चाहिँ आँखालाई धुलोबाट बचाउने, सनग्लासहरू लगाउने, ड्राइभ गर्दाखेरि हेलमेटहरू या गाडीको सिसाहरू बन्द राख्ने र हातहरूले आँखालाई घरिघरि नछुने। फोटोहरू खिच्दाखेरि पनि हजुरले अलिकति केयरफुल हुनुपर्छ। डाइरेक्टली हेर्दा पनि यो अल्ट्राभायोलेट लाइटलाई बचाएर सनग्लासहरू लगाएर या टोपीहरू लगाएर मात्र हजुरले हेर्नुभयो भने त्यसले आँखालाई बचाउने गर्छ। आँखा रातो भयो भने सफा पानीले, सफा चिसो पानीले आँखामा धोएर सफा गर्न चाहिँ मिल्छ, या त्यसले पनि कम भएन भने चाहिँ अस्पतालमै आउनुपर्ने हुन्छ।